नमस्कार, आज म यहाँहरूलाई बच्चाहरूलाई पटी ट्रेन कसरी गर्ने भन्ने टिप्स दिन गइरहेको छु। सबैभन्दा पहिले पटी ट्रेन गराउनु अघि यदि यहाँहरू नेपालभन्दा बाहिर हुनुहुन्छ, मलाई थाहा छैन नेपालमा चाहिँ पाउँछ कि पाउँदैन, तर नेपालभन्दा बाहिर हुनुहुन्छ भने पुलअप्स अथवा ट्रेनिङ प्यान्ट पाउँछ भने त्यो लगाइदिनु होला, किनभने त्यो भयो भने अन्डरवेयर जस्तो खोलेर लाउने पनि गर्न मिल्छ होइन। एट the same time यदि लिक भइहाल्यो भने पनि उनीहरूको लगाएको लुगा भिज्दैन होइन। अनि तपाईँहरूले सुरु गर्ने बेलामा चाहिँ जस्तो 1 वर्षभन्दा मुनिको बच्चा छ भने एभ्री 30 मिनट्स र होइन 3-4 वर्षको बच्चाहरू त्यस्तोलाई पटी ट्रेन गराउन कोसिस गरिरहनु भएको छ भने चाहिँ एभ्री 2 आवर्समा होइन, एभ्री 2 आवर्सबाट सुरु गर्नुहोस्। यदि एभ्री 2 आवर्समा लैजाँदाखेरि उसले लिक गरिसकेको छ भने त्यो टाइमलाई घटाएर 1.5 घन्टा अथवा 1 आवर 45 मिनट कतिबाट सुरु गर्दा हुन्छ त्यो टेस्ट गर्नुहोस् होइन। अदरवाइज 4 वर्षसम्मको बच्चाहरूलाई चाहिँ 2 आवर्स आइडल टाइम हो होइन। एभ्री 2 आवर्समा अलार्म राखेर लैजानुहोस् र लैजाँदाखेरि उनीहरूलाई स्पेसल निडको बच्चा हो भने भर्बली ठुलो स्वरले एक्सनले पनि देखाएर पट्टि जाने ल हेर सुसु गर्न जाने भनेर अलार्म बज्यो सुसु गर्न जाने ल भनेर त्यसरी लगेर सुसु गराउनुहोस् होइन। अनि एभ्री 2 विक्समा 5-5 मिनट बढाउँदै जानुहोस्। जस्तो 2 आवर्समा लैजाने गरेको छ भने 2 आवर्स 5 मिनट होइन। अनि एभ्री अर्को 2 विक्सपछि अनि अर्को फेरि 5 मिनट एड गर्ने होइन। त्यसो गर्नुभयो भने चाहिँ त्यसो गर्दै बढाउँदै लैजाँदाखेरि एउटा पोइन्टमा पुगेपछि चाहिँ उसले लिक गर्छ। लिक गरेपछि तपाईँहरूलाई थाहा हुन्छ कि उसको स्ट्रेन्थ कति रहेछ। जस्तो सपोज तपाईँले 2 आवर्समा सुरु गर्नुभएको छ अनि 3 आवर्ससम्म उसले खुरुखुरु मतलब लिक नगरिकन पट्टि गइरहेछ, तर 3 आवर्स 5 मिनट हुँदाखेरि उसले लिक गर्यो भने उसले 3 घन्टाभन्दा होल्ड गर्न सक्दैन रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यो भएपछि तपाईँहरूलाई केही सोच्नु पर्दैन, एभ्री 3 आवर्समा पट्टीको लागि लैजानुहोस् होइन। त्यसरी पत्ता लगाउने, उनीहरूको स्ट्रेन्थ पत्ता लगाउने तरिका चाहिँ त्यो हो। र एभ्री 3 आवर्स अथवा त्यस्तोमा गरिसकेपछि उसको स्ट्रेन्थ थाहा भएर एक्ज्याक्ट टाइम टेबल थाहा भइसकेपछि त्यो टाइम टेबल चाहिँ 6 मन्थको लागि चेन्ज नगर्नुहोस् होइन। 6 मन्थपछि फेरि 5-5 मिनट एड गरेर उसको कुन पोइन्टमा गएपछि चाहिँ उसले लिक गर्छ भनेर फेरि टेस्ट गर्नुहोस्। किनभने 6-6 महिनामा उनीहरू ग्रो हुने अनुसार उनीहरूको क्यापासिटी, होल्ड गर्ने क्यापासिटी पनि बढ्दै जान्छ होइन। अनि हामीले चाहिँ त्यो चेक गर्नलाई एभ्री 5 मिनट बढाउँदै त्यो 2 विक्समा 5 मिनट बढाउँदै लगेर त्यसरी हेर्ने हो होइन। त्यो भयो। अनि त्यो भयो हजुरलाई त्यो उनीहरूको क्यापासिटी थाहा पाउने कुरा होइन। उनीहरूलाई आफैलाई इन्डिपेन्डेन्ट बनाउनुको लागि चाहिँ तपाईँहरूले उनीहरूलाई डिरेक्सन दिँदै ल सुसु गर्न जाने र भनेर एभ्री सिङ्गल टाइम अलार्म बज्दाखेरि तपाईँले भन्दै लगेर गराउनुहोस् होइन। अनि 1-2 महिना गरिसकेपछि उनीहरूलाई बिस्तारै त्यो उसलाई त्यहाँ आफै गर्न लगाउने र आफूले इन्स्ट्रक्सन मात्र दिने गर्नुहोस् होइन। अगाडि बस्ने, उसलाई गर्न लगाउने, तर आफै गर भनेर लगाउने। अनि जब उसले आफै गर्न सक्छ त्यसपछि त्यो 1 महिना त्यस्तो बितिसकेपछि तपाईँले डोरमा बसेर आफूभित्र नगइकन डोरमा बसेर इन्स्ट्रक्सन दिनुहोस् गर भनेर होइन। अनि जब उसले त्यो डोरमा बसेर पनि गर्न सक्ने हुन्छ, 2-4 हप्ता त्यो गरिसकेपछि डोरभन्दा अलिकति बाहिर बसेर अलिकति परबाट इन्स्ट्रक्सन दिनुहोस् र उसलाई गर्न लगाउनुहोस् होइन। अनि ग्रेजुअली आफू त्यहाँ नजिक जाने टाइम चाहिँ त्यो डिस्टेन्स चाहिँ घटाउँदै लगेर आफू यहीँ काउचमै बसेर अनि ल जाऊ भनेर गर्न लगाउने, अनि गरिसकेपछि मेक स्योर गर्ने राम्रोसँग गराएको छ कि छैन हो, त्यसरी उनीहरूलाई इन्डिपेन्डेन्ट बनाउने कोसिस गर्नुहोस् होइन। अनि ग्रेजुअली उसलाई त्यो अलार्म बज्ने भएपछि, अलार्म बजेपछि उसलाई ट्रिगर गरिहाल्छ अनि ऊ जान्छ होइन। अलार्म बजेपछि अब जाने बेला भयो भनेर जान्छ। त्यो एउटा तरिका हो। र अर्को चाहिँ त्यो अलार्मलाई पनि बिस्तारै ग्रेजुअली अलार्मबाट उनीहरूले आफै जाने भइसकेपछि अलार्म नबजाइकन आफूले ठ्याक्क टाइम चाहिँ आफ्नो हातमा राख्नुहोस्, तर उनीहरूले सुन्ने गरेर अलार्म होइन कि नसुन्ने गरेर अलार्म राखेर ल अब जाऊ भनेर, ल टाइम भयो जाऊ भनेर मुखैले भनेर इन्स्ट्रक्सन दिने गर्नुहोस्। त्यो हुँदाखेरि चाहिँ अलार्म बज्दा मात्र गर्ने होइन कि अरू बेला पनि जाने उनीहरूलाई बानी हुँदै जान्छ र आफै इन्डिपेन्डेन्ट हुँदै जान्छन् होइन। अब आयो कुरा रातिको लागि।
यदि राति पटी ट्रेन भएको छैन भने चाहिँ मोस्ट इम्पोर्टेन्ट तपाईँहरूले चाहिँ लिक्विड कुराहरू मर्निङमा खुवाउनुपर्छ होइन। जति लेट खुवायो राति गर्ने चान्सेस हाई हुन्छ। त्यही भएर जति पनि लिक्विड छ मर्निङ टाइमदेखि 5:30 सम्ममा खुवाउनु होला। 5:30 पछि चाहिँ लिक्विड एकदमै मिनिमाइज गर्नु, एब्सोल्युटली नेसेसरी भए मात्र र जस्ट दुई चार सिपहरू मात्र दिने गरेर त्यसरी गर्नुहोस् होइन। अनि जब उनीहरूले त्यो रातिको टाइममा पानी कम हुन्छ होला, इभिनिङको टाइममा पानी जब कम हुन्छ त्यस पछाडि राति पिसाब फेर्ने चान्सेस कम हुन्छ होइन। अनि तपाईँहरूले बेडमा सुताइसकेपछि 2 आवर्स सुताएको 2 आवर्सपछि गएर उनीहरूलाई जुरुक्क बोकेर लगेर बाथरुम गराउनुहोस् होइन। अनि बिगिनिङमा चाहिँ तपाईँले डाइपर नलाइदिकन सुताउनुहोस् र 2 आवर्स सुताएको 2 आवर्सपछि लगेर सुसु गराएर फेरि ब्याक आएपछि चाहिँ तपाईँले डाइपर लगाइदिएर अनि बिस्तारै ग्रेजुअली हटाउनु भयो भने पनि हुन्छ होइन। मैले चाहिँ त्यस्तो गरेको थिएँ, फर्स्ट हाफ चाहिँ नलगाइदिने अनि सेकेन्ड हाफमा चाहिँ लगाइदिने, सो that आफूले पनि निन्द्रा राम्रोसँग सुत्न पाउँछ र उसले कतिको लिक गर्छ गर्दैन उसले हुन्छ नि, उसको क्यापेसिटी पनि थाहा हुन्छ होइन। अनि बिस्तारै त्यसरी गरिसकेपछि उसले लिक गरेन भने हजुरहरूलाई थाहा हुन्छ कि एकचोटि त्यो टाइममा उसलाई एभ्री 2 आवर्समा सुताएको 2 आवर्समा सुसु गराइसकेपछि अरू बाँकी चाहिँ उसले होल्ड गर्न सक्दो रहेछ भन्ने कुरा थाहा हुन्छ होइन। यदि गऱ्यो भने पनि तपाईँहरूलाई थाहा हुन्छ कि बिचमा एकचोटि फेरि गराउनु पर्ने रहेछ भनेर होइन। त्यस्तो किसिमबाट तपाईँहरूले फर्स्टको हाफमा उसले राम्रोसँग होल्ड गर्न सक्ने भएपछि अनि सेकेन्ड हाफको लागि पनि ग्रेजुअली तपाईँले बिचमा एकचोटि आफूले अलार्म राखेर उठेर डाइपर नलाइदिने तर अलार्म राखेर उठेर सुसु गराउने होइन, त्यसो गर्नु अथवा अर्ली मर्निङमा उठेर सुसु गराएर अनि फेरि आएर सुताउने होइन, त्यो गरेर कोसिस गर्नुहोस्। I'm sure त्यसले एकदम हेल्प गर्छ। स्पेसली जब तपाईँहरूले आफ्टर 5:30 लिक्विड खुवाउनु हुँदैन र सुताएको 2 आवर्समा नै सुसु गराउनुहुन्छ नि, त्यस पछाडि most of the time after 4 इयर्सको बच्चा छ भने चाहिँ थ्रु आउट नाइट सुसु गर्दैन होइन। ट्राई गरेर हेर्नुहोस्, होपफुली यो टिप्स यहाँहरूलाई काम लाग्छ होला। अरू केही स्पेसिफिक क्वेसन भए मलाई कमेन्टमा लेख्नुहोस्, म एन्सर दिने ट्राई गरौँला। नमस्ते।